नमस्कार, मेरो युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी गौशालादेखि बौद्धसम्मको यात्रामा छौँ र बौद्धमा गएर हामी खाजा खाने निर्णय गरेका छौँ। साथी र म त्यहाँ गएर चाहिँ तिब्बतियन चाउमिन खाने निर्णय गरेका छौँ। र आज हाम्रो तपाईँहरूलाई यो भिडियो देखाइराख्नु कारण चाहिँ के हो भने नेपालमा बाटो कस्तो छ त, अथवा चाहिँ अहिले प्रदूषण धेरै प्रदूषण छ काठमाडौँमा होइन, र यो अवस्थामा नेपालको बाटो चाहिँ के अवस्थामा छ भन्ने कुराहरू चाहिँ तपाईँले यो भिडियोबाट देख्न सक्नुहुनेछ। र अहिले साँच्चै नै धेरै प्रदूषण भएको छ काठमाडौँमा होइन, धेरै मानिसहरू चाहिँ धेरै मात्रामा चाहिँ बिरामी भइरहेको छ होइन। ल अहिले चाहिँ म चाबेल आइसकेको छु। चाबेलमा यो गाडीको जामहरू, यो गाडीको चाहिँ सङ्ख्याहरू होइन बढिरहेको अवस्था छ, तर बाटो भने साँघुरो छ र यसलाई व्यवस्थापन गर्ने सम्बन्धित निकायले चाहिँ कहिलेसम्म यसरी चाहिँ जनतालाई दुःख दिने भन्ने कुरा पनि आउला होइन। किनभने यो बाटोघाटोको कारणले गर्दाखेरि नै अहिले चाहिँ धेरै मात्रामा अहिले प्रदूषण बढिरहेको अवस्था छ र त्यस कारणले गर्दाखेरि बिरामी पनि यो प्रदूषणको कारणले धेरै चाहिँ बढिरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ अहिले यात्रा गर्दै गर्दाखेरि चाहिँ हामी आफै सजग हुनुपर्ने होइन, चाहिँ यस्ता कुराहरू चाहिँ हामी आफैले चाहिँ पालना गर्नुपर्ने देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी आफै बच्छौँ, सरकारले हामी तपाईँ हामी जनताको लागि हित र भलाइ काम चाहिँ गर्दैन भन्ने चाहिँ खुल्ला स्पष्ट रूपमा चाहिँ हामीले देख्न सक्छौँ। इभन म पनि 4-5 दिन हस्पिटल बसेर आएको मान्छे होइन। कारण के हो भने यही प्रदूषणको कारणले गर्दाखेरि नै चाहिँ मानिसहरू धेरै मात्रामा अहिले चाहिँ म बौद्ध मार्गीहरूको सबभन्दा ठुलो पवित्र आस्थाको केन्द्रबिन्दु बौद्धनाथभित्र प्रवेश गरिरहेको छु। यसमा चाहिँ धेरै मानिसहरूको एउटा आस्था र केन्द्र भनौँ न भगवान मान्ने अथवा चाहिँ विश्वास दरिलो ठाउँ चाहिँ यही हो बौद्ध। यो ठाउँमा धेरै मात्रामा विदेशबाट र के अरे पर्यटकहरू आउने जाने चाहिँ भइरहेको छ। त्यस लगायत आन्तरिक पर्यटकहरू पनि आउने गर्नुहुन्छ। हेर्दाखेरि निकै राम्रो देख्न सक्नुहुन्छ। यहाँ मानिसहरूको भिडभाड पनि देख्न सक्नुहुन्छ। यो कोर्रा भन्छ, यसरी राउन्डिङ गर्न चाहिँ कोर्रा भन्छ। यो कोर्रा चाहिँ उल्टो घुम्नु हुँदैन भन्ने एउटा जनआस्थामा चाहिँ विश्वास छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले हामी पनि त्यही नियम कानुनलाई चाहिँ ठ्याक्क पालना गर्दै हामी यो बौद्ध स्तूपाभित्र हामी प्रवेश गरिसकेका छौँ र हामी घुम्दैछौँ है। त्यस कारणले गर्दाखेरि निकै रमाइलो छ यो ठाउँ, घुम्न आउनुहोला भन्न चाहन्छु। राम्रो छ यो ठाउँ, हेर्नुहोस् त। भौतिक संरचनाहरू, आर्किटेक्चरका कुराहरू छन्, सबै राम्रा छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँ बाह्य तथा आन्तरिक पर्यटकहरू आउनेको सङ्ख्या धेरै मात्रामा छ र यसको साथसाथै यसमा बौद्ध मार्गी मात्र नभएर अन्य धर्मावलम्बीहरू पनि प्रवेश गरेर यस ठाउँलाई घुम्नको लागि प्रयोग गरिएका छन्। आस्था सबैमा छ, सबै धर्म संस्कृति कुराहरू छन्, यी सबैले चाहिँ एउटा विश्वास गर्छन्।
ल हामी चाहिँ आज बौद्ध घुम्दैछौँ होइन। अनि के भन्ने त अब रमाइलो भइरहेछ सोल्टी। यो मगर सोल्टी चाहिँ मलाई ठ्याक्क त्यो बोक्ने भन्दाखेरि चाहिँ एउटा मगर सोल्टी थियो, त्यो साथीको याद आउँछ मलाई चाहिँ। हेर्नु त यहाँ बेहोरा बानी बेहोरा सबै उस्तै, अनुहारमा त अलिकति फरकै होइन, तर रमाइलो भइरहेछ। आफ्नै पारामा घुमिरहेको छु बौद्धमा, रमाइलो छ नि यहाँ बौद्ध। माथि चिया खान जानु पर्ला, म त कहिले जानु मन लाग्यो सोल्टी। होइन माथि दिँदैन नि खै, जुत्ता खोल्नुपर्छ। गयो यसो त्यो उयो भित्र जाऊँ चिया खाऊँ एक लट। अहिले नेपालमा चाहिँ चिया खाने खुब बानी बसेको छ, आफ्नै तरिकाले अब चिया खाने पसलतिर नि गइरहेको छु। अनि सोल्टी यो कति वर्षपछि आउनुभयो तपाईँ यहाँ?
म लगभग 4 वर्षपछि।
4 वर्षपछि आउनुभयो? कता ठुलो मूर्ति हो।
हजुर
4 वर्षपछि आउँदा कस्तो रमाइलो लाग्यो।
रमाइलो लाग्यो? कुन चाहिँ तार बिग्रेछ?
तपाईँको अफिस
यहाँ अहिले पुरै सरसफाइ भइरहेको छ, तारहरू एकदम फोहोर देखिरहेको छ। कहाँ पो थियो चिया खाने ठाउँ यार? कहाँ पो बाटो थियो? उयो बाटो लाग्छ कि उयो बाटो हो नि।
लु त्यसो भने अब
यहाँ छिरौँ ल, खाली छ। चिया खानु ल,
कि बाहिर बस्नु
होइन बाहिर त घाम छ। ल हामी चाहिँ यहाँ ठक्क चिया खानामा आइपुगिसकेका छौँ, टक्क लाएर होइन। दिदी चाउमिन बुनी आइसक्यो होइन। अब यस्तो छ पुरा तिब्बती स्टाइलको। सोली कस्तो मिठो छ?
मिठो छ,
मेरो त मुखबाट पानी नै आयो।
अलिक नुन नलाग्यो है जस्तो हो।
अन्त नुन नखानु हो,